ल ताली ताली ताली। Welcome my another video. र भिडियो के को बारेमा छ भने अगाडिको थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो एकदमै यो कम्पनीमा सबैभन्दा नेपालीमा सुरुमा आउने दोलखाको दाइ चाहिँ जाँदै हुनुहुन्छ कम्पनी चेन्ज गरेर। र आज चाहिँ हामीले सानो पार्टीको आयोजना गरेका छौँ। यता सम्पूर्ण तयारीहरू भइराखेको छ। उहाँ झापाको दाइ हुनुहुन्छ, उहाँले चाहिँ आज यो खसीको मासु बनाउँदै हुनुहुन्छ। कस्तो बन्यो दाजु मासु?
मासु भैया यो
एकचोटि छ्यास।
अब सुरु हुँदैछ।
दामी बन्दै रहेछ अनि एकदमै मेहनतको साथ बनाउँदै हुनुहुन्छ। यता मसला ट्याक ट्याक टुकटुक उठ्दै फेरि सामान चाहिँ नेपालको जस्तै हुन्छ। अनि यहाँ खाना पनि मैले बसाइसकेको छु।
अरे मेरो भाइ अलिकति भएन त सिसामा
अब यहाँ त्यस पछाडि यहाँ चिकन छ, यहाँ बियरहरू छ। अनि सो आजको भिडियो कस्तो हुन्छ त्यसको बारेमा भिडियो हेरेर जानकारी गराउनु होला। अब यहाँ म के छ त दाजु, अब हाम्रो एकजना नेपाली सबैभन्दा सुरुमाको
अब यहाँ अब हामीलाई भन्दैछौँ अब 45 मिनट पछिदेखि अब हाम्रो चाहिँ आज भनसोक पार्टीको अब सुरु हुन्छ। टक्क बियर सियर लिएको छ, चिकन सिकन लिएको छ।
पसिना आइसकेको छ यार तपाईँको त।
यो त अनि झापादेखि यस्तै हुन्छ पसिना, झापामा गर्मी छ, यहाँ पसिना आउँछ नि त।
झापाको गर्मीले यहाँ पसिना झर्छ है। अनि कम्पनीमा एकपछि अर्को धेरैजना साथीहरू चाहिँ कम्पनी चेन्ज गरेर अहिले गइराखेको अवस्था छ। हाम्रो कम्पनीबाट चाहिँ भर्खरै मात्र हाम्रो एकजना मोती सर जानुभएको थियो, त्यस पछाडि उता भियतनामको एकजना वान भन्ने साथी जानुभएको थियो। अनि अहिले चाहिँ हाम्रो एकजना फेरि उता दोलखाको कार्की दाई, मनिष कार्की, हामी चाहिँ अब सबैजनाले कम्पनीमा कार्की कार्की भनेकोले कार्की दाई भनेर बोलाउँथ्यौँ। उहाँ चाहिँ जान आँट्नु भएको छ। यो कम्पनीमै सबैभन्दा पहिले उहाँ आउनुभएको, त्यस पछाडि मोती सर आउनुभएको। अनि उहाँ दुवैजना चाहिँ अब कम्पनी चेन्ज गरेर जान आँटेको छ होइन। अनि त्यस पछाडि अब सबैभन्दा उहाँहरूले धेरै राम्रो काम गरेर चाहिँ त्यस पछाडि हामी चारजना नेपालीलाई कम्पनीले ल्याएको थियो। अब सुरुमा आउने दुईजना दाईहरू चाहिँ अब आफ्नो कारणले गर्दा चाहिँ कम्पनी चेन्ज गरेर अहिले जान आँट्नु भएको छ। एकजना गइसक्नु भएको छ, अर्कोजना जान आँट्नु भएको छ। त्यसको लागि चाहिँ आज उहाँले अब सानो पार्टी गरेर यत्रो दिन साथीभाइसँग सँगै बसेको साथीहरूलाई छोडेर जानुको लागि अब गाह्रो त हुन्छ। अनि त्यही भएर उहाँले चाहिँ सानो पार्टीको आयोजना गर्नुभएको छ। अनि त्यसकै लागि चाहिँ तयारी गरिराखेका छौँ। यता सबै सामानहरू रेडी छ। यता पकाउने काम भइराखेको छ। खाना मैले बसाइसकेको छु। अनि हाम्रो दाइ चाहिँ अब गलेर आउनुभएको होला, भर्खरै काम आज काम थियो, आज काम सकेर पनि उहाँ चाहिँ फेरि बजार गएर आउनु भएको छ। अनि गलेको कारणले गर्दा चाहिँ भित्र रेस्ट गरिराख्नु भएको होला। अनि अरू साथीहरू पनि छ नेपाली, हामी जम्मा पाँचजना, सुरुमा जम्मा छजना थियौँ। अनि एकजना चाहिँ उता गइसकेपछि पाँचजना भयौँ। अहिले अब फेरि एकजना सुरुमा आउने दाइ जानु भएपछि चाहिँ हामी जम्मा चारजना मात्रै छौँ। अब चारजनाको यो कम्पनी बसाइ कस्तो हुन्छ।
आमामा फेरि हेलो रमेश सर, तपाईँ यार के हो यार?
अर्को एकजना नेपाली सर।
फेरि कुकिङ हो त यता?
अब के छ त सर अनि आजको विशेष अब हाम्रो कार्की दाइ जाँदै हुनुहुन्छ।
आज विशेष त के हो यार, फेरि मिल्ने साथी कम्पनी छोडेर जान लाग्छ, दुःख लाग्छ यार। छिन्छ इको माम छिन्छ सुप्पा सुप्पा आप्पा कोरियनबाट बोल्थ्यौँ न सानो ऱ्याप गर्नु सर।
एकदम राम्रो कोरियन बोल्नुहुन्छ उहाँले चाहिँ। कोरियन नेपालीहरू केटाहरू राम्रो त राम्रै बोल्छ कोरियन, तर त्यसमा पनि दिनेश सर, कार्की दाई, हाम्रो गोविन्द सर, रेवत दाईहरू चाहिँ राम्रै बोल्नुहुन्छ।
सर मेरो सामान केमा ऱ्याप गर्ने होला यार?
त्यस कम्पनीमा घुम्दैमा आउनुहुन्छ उहाँहरू चाहिँ।
भुटन
उयो तर कस्तो दामी देखियो त यार अहिले त।
पकाइ यस्तै
यसरी नै पकाउनु पर्छ। जाने बेलामा एकदम मिठो खुवाएर पठाउन आँट्नु भयो क्या यार। खै रेवत दाई यहाँ
भोलि जाने हो आज त विशेष
यस्तो इन्ट्री हुन्छ हेरौँ न यार।
कपालै नेपालको 3000को काटेको अरे आज। सामान कि ओमान?
ए, पैसा कति लियो कपाल काट्नु साँच्ची नै? तर दामी काटिदिएको छ यार।
900।
900मै?
के बोल्छ के बोल्छ यार?
खुचन हो? खुचन?
खुचन।
ओइ 900मै भने त राम्रो काटिदिएको छ त यार।
यो चाहिँ प्यारालाइस फेरि हाम्रो साथी हुनुहुन्छ, प्यारालाइस।
उहाँ भियतनामको साथी हो।
भियतनामको साथी हो उहाँ चाहिँ, फेरि सेक्सी डन पनि भन्छ होइन, लास्टै लजाउँछ। हेर्नु न, सिरानीले छोपेको। आम्मा।
अब हाम्रो भोलि नेपाल जाने साथीलाई चाहिँ मैले टक्कै रुमबाट खाना खानको लागि निकालिसकेको छु। अब आज त एकदम अन्तिम खाना हो नि त होइन यो त।
आज यस्तो भयो।
अन्तिम खाना नभनौँ न।
होइन, हामी
सबैजना भेट गरेर त फेरि फेरि यसरी कम्पनीमा
भोलि बिहान
भोलि बिहान 7 बजी जाने होइन?
6:30 हुनु।
कति बजेको टिकट छ
केटी छैन। भोलि बिहान कति? अर्को त सिद्धान्तलाई हो।
मैले
दाल आज चुलै खालि
दुईटा मासु पकाउनु पर्ने भनेर बनायो।
दुइटैमा मिल्नेले
तर यार कसम यार, अलिक उ गर्नुपर्ने केटाहरूले नहाल्नु नहाल्नु, फेरि भोलि म जानुपर्छ, खानै मिल्दैन क्या फेरि।
अनि कहाँ हातले त खानु पर्छ? कोरियनहरूलाई सिकाउने हो नि त। यो त तपाईँले एउटा भिडियो हेर्नुभयो, कोरियनहरूले नि यो हातले किन भात खाँदैन? कोरियनहरूले किन यो हातले भात खाँदैन?
होइन।
जस्तै कोरियनहरूले किन यो हातले भात खाँदैन? मैले भनेको चाहिँ अब जस्तो देब्रे दाहिने जे भए पनि कोरियनहरूले किन यो हातले भात खाँदैन क्या?
हातले चाहिँ काम गर्ने भएर।
किन अरे भन्नुहोस् त तपाईँ? गोविन्द सर, तपाईँ
चलाउँदा चाहिँ होइन।
रेवत दाइको सुन्नु न।
कसैको मिलेन, सोचेर भन्नु।
होइन, मिले पनि हुनसक्छ नि त।
बाइक पनि सोध्दैछ।
भोलि बिहान होला नि त होइन? यही तरिकाले सोच्ने गयो भने।
कोरियनले हातले यस्तो भयो भने त्यो हात चाहिँ खानामा युज गर्दैन।
नयाँ निकालिहाल्छ यार आउँछ।
निकाल्न पनि कहाँदेखि?
मैले सोधेको चाहिँ होइन, कोरियनहरूले किन यो हातले भात खाँदैन भनेको चाहिँ यो हात मेरो हो, त्यही भएर मैले चाहिँ यो हातले खाँदैन अरे। उनीहरूकै हातले खान्छ नि त खाए पनि।
त्यही भएर मैले
मैले धेरैचोटि भनेको त यो हातले यो हातले भनेर।
लोकसेवामा सोध्ने क्वेसन जस्तै पुरै आइक्यू पाराले सोध्ने।
त्यो अस्तिको थिएन मामा छ, त्यसले बाज्यो क्या बेला म यो हात सिधा गरेर यो एक गिलास पानी खाइदिन्छु, अनि उताको केटी अलिकति अब त्यो अलिक भन्छ नि सोचेर खाएको एक कोटीमा इस्कुल सिस्कुल नपढेको बाजे कतिको यो हातमा म अल्लाह यति पानी खाइदिन्छु भनेको ल, त्यसले अर्को हातले खाइदियो पानी।
यो हात चाहिँ
हुन्छ, यही हातले भनेको यो हात जस्तो तस्तै त्यत्तिकै भनेकै थियो। यो हातले खाइदिएको अनि यस्तो हुन्छ।
एउटा टिकटकमा आइरहेको छ, नेपालीले के कोरियाको केटाहरूले एउटाले च्यालेन्ज दिएछ क्या, त्यो फ्रिजमा पुरै जमेको, मतलब चिसो भएको त्यो पानी चाहिँ 2-3 सेकेन्डमा खाइदिन्छु भनेछ क्या, सकिदिन्छु भनेछ होइन।
त्यो त
अनि यस्तो
बुढी त मलाई यस्तो राम्रो छ क्या केटी त।
यस्तो गरेर होइन, टक्कै यसो गरेर बियर पानी यसो गरेर राखेको छ, नेपालमा
देख्नेको त कस्तो आमा जस्तो छ, अघि फोटो लागेको रहेछ, यस्तो हेर्छु।
मैले पनि देखाएको।
46को कति
ए कति 40 वर्ष भयो।
तर केटीहरू बिहे गर्दा त अलि काम चाहिँ गर्नुपर्ने रहेछ यार।
किन किन?
केटी मान्छेहरू अलिक कम बुढो देख्ने राम्रो हो क्या।
होइन, वास्तवमा चाहिँ के हो भन्छ नि केटा, जुत्ता सुत्ता ठुलो किन्नु अरे, अलिक आफू बढेर ठिक्क हुन्छ अरे अर्को साल होइन। छोरी मान्छे बिहे गर्दा चाहिँ सानो बिहे गर्नु अरे क्या, 6-7 सालदेखि।
पछि अलिक ठुलो हुन्छ भनेर।
होइन, ठुलो बढेर होइन, अलिकति के हुन्छ भन्दा दुई चारवटा नानी भइसकेपछि छोरी मान्छेको शरीर अलिकति बुढो बुढो हुन्छ अरे क्या। छोरा मान्छे त जति बुढो हुन्छ मलाई कति भयो?
ကျွန်တော်တို့ရောက်တော့မှ
24 20 हो। अनि घरमा 12 वर्षको छोरी छ, 2 वर्षको छोरा पत्याउँदैन।
पनि टक्क हाम्रो आजको अन्तिम 5 जनाको चाहिँ खाना खाइसकिसकेको छ। अब यस पछाडि चाहिँ यहाँ बियर पार्टी हुने कुरा छ। अनि सबै तयारी भइसकेको छ। केटाहरू टक्क खानासाना खसीको मासु खाएर कति खानुभयो सबै? धेरै त खानु भएन होला नि त, यसो बियरको लागि पनि ठाउँ राख्नुभयो होला नि त।
हो त। अन्त फेरि
ဒါပေမဲ့သူကကျောင်းတက်တယ်လို့ပြောနော်။ကျောက်ကမေးတော့မင်းဘာလို့တောင်းတော့မေးလိုက်တယ်။ငါကျောင်းတော့တက်တာ
अनि
नमस्ते।
मजा आयो।
ल सब तयारी भइसकेको छ। ताली ताली ताली। र अब चाहिँ यहाँ सबै अब पार्टी सुरु भइसकेको छ। भियतनाम, नेपाल, कुइयाङ निन्दो मगायो। ल अब कार्की दाईलाई चाहिँ एकदमै राम्रो कम्पनी भेटोस्, शुभकामना मेरो तर्फबाट, हाम्रो तर्फबाट।
ओके।
के हो यो त?
Okay, thank you.
ल म आइहाल्छु।
होइन, विशेष होइन, हाम्रो कम्पनीमा हामी आउनुको श्रेय चाहिँ कोरियामा चाँडो आउनुको श्रेय चाहिँ हाम्रो कार्की मामालाई जान्छ।
के छ त अब? तर
अब उहाँले अब एलसिमी मेहनतको साथ यो कम्पनीमा काम गर्नुभयो, त्यो हिसाबले हामी दुईजना आयौँ। अब त्यसमा अब चार गुणा हामीले फेरि मेहनतको काम गऱ्यौँ, फेरि दुईजना भाइहरू आयो कम्पनीमा। ठिकै छ।
यस्तै छ होइन।
पहिला आउने दुईजना चाहिँ अगाडि गइसक्यो होइन। खास चाहिँ कम्पनीमा कस्तो लाग्यो भने मलाई चाहिँ छोडेर जानुभन्दा पनि लेटर माग्ने बित्तिकै कम्पनीको भविष्य छैन भन्ने लाग्छ। त्यो चाहिँ मलाई लाग्छ। त्यही भएर हामीले पनि विकल्पको रूपमा सोचिरहेको छौँ।
भनेपछि कम्पनी चेन्ज गर्नुपर्ने बेला आयो त। दिनेश सर, अब तपाईँको पालो पनि जाओस् नि, के छ?
खुसी।
तपाईँहरूको माया त नि आमा। वाउ याङनी।